नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी प्रकाशन हुन लागिरहेको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सम्बन्धी र नतिजा प्रकाशन पश्चात कुन कुन विधिबाट नतिजा सहजै हेर्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशनको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। परीक्षा नियन्त्रक डाक्टर गणेश भट्टराईले नतिजाको काम अन्तिम चरणमा पुगेको बताए। नतिजा प्रकाशनका लागि आज बोर्डको बैठक बस्ने तयारी गरिएको उनले जानकारी दिए, तर प्रकाशित गर्ने निर्णय भइसकेको छैन। त्यसका लागि बोर्डको बैठकबाट निर्णय गर्नुपर्छ उनले भने। सम्भवतः बोर्डको बैठक आजै बस्ने तय गरिएको छ। सदस्य सचिव जङ्गबहादुर अर्यालले पनि नतिजाको विषयमा छलफल गर्न परीक्षा बोर्डको बैठक आज बस्ने भए पनि समय भने निर्धारण भइ नसकेको उनले बताए। 2081 सालको एसईई परीक्षा 7 चैत्रदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 विद्यार्थी र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थी सहभागी भएका थिए। नतिजा सार्वजनिक गर्नका लागि बिहिबार राति नतिजाको प्रारम्भिक डेमो परीक्षण सम्पन्न भइसकेको छ। आज बिहान बोर्डका सदस्यहरूलाई डेमो देखाउने कार्यक्रम रहेको छ। नतिजा हेर्न राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण एसएमएस, आईभीआर र वेबसाइटबाट सहजै हेर्न सकिनेछ। यद्यपि आज बस्ने परीक्षा बोर्डको बैठकले एसईई को रिजल्ट कहिले प्रकाशन गर्ने तय गर्नेछ। नतिजा सार्वजनिक गर्नका लागि बिहिबार राति नतिजाको प्रारम्भिक डेमो सफल परीक्षण भइसकेको र आज बस्ने परीक्षा बोर्डको बैठकले अवस्था सहजै रहे आज बेलुकी 5 बजे नतिजा प्रकाशन गर्ने निर्णय गर्नेछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार एसईई को नतिजा प्रकाशन भइसके पछाडि एसएमएस, आवाज मार्फत सञ्चालित सूचना प्रणाली आईभीआर विधि र वेबसाइटबाट सजिलै नतिजा हेर्न सकिने व्यवस्था मिलाइएको छ। तल उल्लेखित जुनसुकै विधिबाट सहजै नतिजा हेर्न सकिनेछ। नेपाल टेलिकमबाट एसएमएस मार्फत एसईई स्पेस सिम्बल नम्बर राखी 1600 मा एसएमएस गरी सहजै नतिजा थाहा पाउन सकिनेछ अथवा मोबाइल वा ल्यान्डलाइन मार्फत 1600 मा डायल गरी कम्प्युटरले दिएको निर्देशन अनुसार आफ्नो सिम्बल नम्बर टाइप गरी नतिजा थाहा पाउन सकिनेछ। अन्य विधिहरू जस्तै 35001, 31003, 34455, 34949 मध्ये जुनसुकै नम्बरमा SEE space SLC symbol number राखी एसएमएस गरी सहजै नतिजा थाहा पाउन सकिनेछ। साथै निम्न अनुसारका वेबसाइटबाट पनि नतिजा सहजै हेर्न सकिनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको वेबसाइट www.see.gov.np बाट नतिजा हेर्न सकिनेछ। 2 नम्बरमा राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी www.neb.gov.np बाट पनि नतिजा हेर्न सकिनेछ। नेपाल टेलिकमको वेबसाइट www.see.ntc.net np बाट पनि सहजै नतिजा हेर्न सकिनेछ। 4 नम्बरमा कान्तिपुर पब्लिकेसन लिमिटेड www.ekantipur.com बाट पनि नतिजा हेर्न सकिनेछ। 5 नम्बरमा इडियु सञ्जाल प्रणाली www.see.edusanjal.com बाट नतिजा हेर्न सकिनेछ। 6 नम्बरमा ई सेवा लिमिटेडको वेबसाइट see.esewa.com np बाट पनि सहजै नतिजा हेर्न सकिन्छ भने खल्ती प्रणाली, कलेज इन्फो नेपाल प्रणाली, the connect plus प्रणाली, बाह्रखरे मिडिया प्रणाली, कलेज नेपाल प्रणाली, NCL Axiata limited, Swift technology प्रणाली, Nima education foundation, smart card Nepal प्रणाली लगायतका स्क्रिनमा देखाएका विभिन्न संस्थाहरूको वेबसाइटबाट नतिजा सहजै हेर्न सकिनेछ। एसईई दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना। नतिजा पक्कै तपाईँको पक्षमा आउनेछ। धन्यवाद, नमस्कार।